घिउ गरेर चाहिँ यसको चाहिँ त्यो सास नलीको मुखमा बसिदिन्छ क्या, त्यो मुखमा। अनि त्यहाँबाट अनि त्यो सास नलीको यो मुखमा बसेपछि 3-4 दिनदेखि त्यो चिल्लोले चाहिँ पुरा त्यसको चाहिँ त्यो सास नली।
यो कुनै जादु कुनै मन्त्र हुँदैन यो सर्प समाउनेहरूसँग। तपाईहरुलाई चाहिँ सपेराहरूले सर्प डुलाउनेहरूले चाहिँ त्यो सर्पको दाँत पनि भाँचेको हुन्छ र विष पनि निकालेको हुन्छ र धेरै मान्छेहरूलाई ठग्ने गर्दछ। यो चाहिँ तपाईँको सानो एउटा पत्थरलाई नागमणि के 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 भनेर चाहिँ नागमणि भनेर
कुरो हो।
उहाँले भन्दै हुनुहुन्छ, त्यो गलत हो। नागमणि हुँदैन सर्पको। सर्पको नागमणि भनेर पत्थरहरू तपाईँहरूलाई बेचिरहेको हुन्छ हजारौँ रुपियाँमा, 10,000 15,000।
अब गर्मी आउँदैछ, गर्मीमा तराईको घरहरूमा तराईको चाहिँ हाम्रा आमा दिदी बहिनीहरू तमाम हेर्नुहुन्छ, यी हाम्रा भाइ बहिनी छोराछोरीहरू जब गर्मीको समयमा चाहिँ राति 3 पल्ट मर्ने र 3 पल्ट बाँच्ने हुन्छ, किनभने त्यो सर्पको डरले कतिखेर टोक्छ भन्ने कुरो होइन।
यिनीहरू सबैलाई देखाइदिनु है, यिनीहरू सबैलाई देखाइदिनु।
र हामीसँग नेपालमा एन्टिभेनम छैन, त एन्टिभेनम नभएकै कारणले पनि नेपाल सरकारले यी नानीहरूको चाहिँ स्वास्थ्यको र स्वास्थ्यको सुरक्षाको लागि यी आमा दिदी बहिनी त्यो घिउ गरेर चाहिँ यसको चाहिँ त्यो सास नलीको मुखमा बसिदिन्छ क्या, त्यो मुखमा। अनि त्यहाँबाट अनि त्यो सास नलीको यो मुखमा बसेपछि 3-4 दिनदेखि त्यो चिल्लोले चाहिँ पुरा त्यसको चाहिँ त्यो सास नली।
नमस्कार सबैमा है, म स्नेक रेस्क्यु गणेश मोरङबाट, उहाँ अहिले सलकपुरमा बस्नुहुन्छ भने म चाहिँ मोरङको उर्लाबारीबाट तपाईँहरूलाई यो सर्प रेस्क्यु गरिदिनुको लागि आएको हो। र तपाईँ हामी जोसुकैले पनि सर्प देख्यौँ भने सर्प मार्नु हुँदैन है। एउटा सर्पले चाहिँ 10,000 जना मान्छे बचाएको हुन्छ। सर्पले मान्छे कसरी बचाएको हुन्छ भन्नुहुन्छ भने सर्पले तपाईँको सर्पले टोकिसके पछाडि सर्पकै विषबाट बनेको औषधि मान्छेमा लाइन्छ। त्यसैले सर्प मार्नु हुँदैन है। जुनसुकै सर्प पनि तपाईँहरूले देख्नुभयो भने नमारिदिनु होला, रेस्क्यु गर्नु। हामीलाई चाहिँ सकेसम्म तपाईँहरूले कल गरेर बोलाउन सक्नुहुनेछ, हामी आएर रेस्क्यु गरिदिनेछौँ है। तिमीहरू सबैजना सानो सानो केटाकेटीहरू छौ, सर्प देख्यो भने सर्पलाई नछुनु, नचलाउनु है। सर्प देख्यो भने टाढै बस्नु, हामीलाई कल गरेर बोलाउने। जुनसुकै सर्पले तपाईँलाई टोक्यो भने तुरुन्तै हस्पिटल जानु होला। यदि तपाईँहरूले सर्प चिन्नुभयो भने ठिकै छ, सर्प चिन्नु भएन भने तुरुन्तै हस्पिटल जानु होला। तपाईँहरूलाई चाहिँ सर्पले बाइचान्स हिँड्दा हिँड्दै टोकिहाल्छ नि त, त्यो कुन सर्पले टोक्यो तपाईँलाई थाहा हुँदैन। यदि सर्प चिन्नुभयो, यो सर्पले टोकेको हो भनेर तपाईँलाई थाहा भयो भने ठिकै हो। विषालु सर्पले टोक्यो भने तुरुन्तै हस्पिटल जाने, अविषालु सर्पले टोकेको हो भने हस्पिटल जानु पर्दैन।
एक गिलास पानी दिनु है, पानी।
तर सुन्नुहोस्, सर्पले टोकिसके पछाडि यो विषालु सर्पले टोके पनि अविषालु विष नहुने सर्पले टोके पनि मानिस सर्पको विष लागेर भन्दा पनि बढी आत्तिएर मरेको हामीले पाएको छौँ। सर्पले टोक्यो, अब उहाँ चाहिँ आत्तिने, कराउने, चिच्याउने गर्नुहुन्छ, त्यत्तिकै मान्छेको ज्यान जान्छ। सर्पले टोक्ने बित्तिकै नआत्तिने, नचिच्याउने, एकदम आनन्दले चाहिँ कुन ठाउँमा टोकेको छ त्यसलाई चाहिँ हल्का ब्यान्डेज गर्ने, जस्तै यो औँलामा टोकेछ भने यो हात यो भागलाई नहल्लाउने, ब्यान्डेज गर्ने, यसरी उयो गरेर जाने। हस्पिटल तपाईँहरू तुरुन्तै जानु होला। र धामी झाँक्री झारफुक यो कुनै जादु कुनै मन्त्र हुँदैन यो सर्प समाउनेहरूसँग। तपाईँहरूलाई चाहिँ सपेराहरूले सर्प डुलाउनेहरूले चाहिँ त्यो सर्पको दाँत पनि भाँचेको हुन्छ र विष पनि निकालेको हुन्छ र धेरै मान्छेहरूलाई ठग्ने गर्दछ। यो चाहिँ तपाईँको सानो एउटा पत्थरलाई नागमणि के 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 भनेर चाहिँ नागमणि भनेर
कुरो हो।
उहाँले भन्दै हुनुहुन्छ, त्यो गलत हो। नागमणि हुँदैन सर्पको। सर्पको नागमणि भनेर पत्थरहरू तपाईँहरूलाई बेचिरहेको हुन्छ हजारौँ रुपियाँमा, 10,000 15,000 20,000। त्यो चाहिँ एकदम गलत हो। तपाईँहरू यो कुरामा भ्रममा नपर्नु होला है। सर्पको कुनै पनि जादु मन्त्र हुँदैन। तपाईँलाई फेरि पनि भन्छु, सर्पको जादु मन्त्र हुँदैन। सर्पले टोकिहाल्यो भने तुरुन्तै हस्पिटल जानु होला। धामी झाँक्री झाँक्री झारफुक तन्त्र मन्त्रमा नलाग्नु होला, लाग्नु भयो भने तपाईँहरूको ज्यान जानेछ है त। नमस्कार।
हामी अब
पोज मार्दै पोज मार्दै।
होइन।
आउनु त सर। ल तपाईँहरू सबै यता पछाडि आइदिनु त, हामी हाम्रो पछाडि। सबैजना पछाडि आइदिनु होला।
झगडा गर्ने होइन है, दुई तिनवटा खिच्नु त
भटाक भटाक मार न।
भयो भयो सर, एकछिन त्यत्तिकै ल, एकछिन तपाईँले थोरै बोल्नु, म थोरै बोल्छु ल। ल यहाँबाट एउटा ठाडो भिडियो खिचिदिनु त सर, मजाले देखियोस् ल।
देखा देखा देख रे
ल एकछिन, ल एकैछिन हल्ला नगर्नु। तपाईँहरूलाई जति पनि मेरो टिकटक हेरेर बसिराख्नु हुने मेरो दर्शकहरू हुनुहुन्छ, मेरो टिकटकको फ्रेन्डहरू हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ आज म के भन्न चाहन्छु भने हामी यतिखेर इटहरीको पुष्पलाल चोक 8 नम्बरमा आइसकेको छौँ। यहाँ यति धेरै मान्छेहरू तपाईँहरू किन भेला भयो, किन जम्मा भयो भनेर तपाईँहरूले सोचिसक्नु भएको छ होला। मैले मेरो टिकटकमा चाहिँ सधैँ सर्प सम्बन्धीको जानकारीहरू, ज्ञानगुणका कुराहरू, सर्प रेस्क्यु गरेको भिडियोहरू हालिरहेको छौँ र त्यही क्रममा आज रेस्क्यु गर्नु आउँदाखेरि तपाईँहरूलाई दुईटा सर्प हामीले रेस्क्यु गरिसकेका छौँ। नाग, स्पेक्टिकल कोब्रा भनिन्छ इङ्ग्लिसमा, नेपालीमा गोमन सर्प, गाउँघरमा नाग भनेर यसलाई पूजा गरिने पनि गरिन्छ। र तपाईँहरूले सर्प जुनसुकै सर्प देख्नु भने नमारिदिनु होला, हामीलाई फोन गरेर बोलाइदिनु होला। र सर्पले टोकिहाल्यो भने तुरुन्तै हस्पिटल जानु होला, धामी झाँक्री झारफुकमा नलाग्नु होला। त्यसै गरी मसँग आज प्रेम विष्ट हुनुहुन्छ, नेपालकै स्नेक स्पेसल लिस्टमा पर्नुहुन्छ भने उहाँलाई आफ्नो कुरा राखिदिन भन्ने अनुरोध गर्दछु।
मैले अब के भन्छु भने अब बर्खा छ, अब गर्मी आउँदैछ, गर्मीमा तराईको घरहरूमा तराईको चाहिँ हाम्रा आमा दिदी बहिनीहरू तमाम हेर्नुहुन्छ, यी हाम्रा भाइ बहिनी छोराछोरीहरू जब गर्मीको समयमा चाहिँ राति 3 पल्ट मर्ने र 3 पल्ट बाँच्ने हुन्छ, किनभने त्यो सर्पको डरले कतिखेर टोक्छ भन्ने कुरो होइन।
यिनीहरू सबैलाई देखाइदिनु है, यिनीहरू सबैलाई देखाइदिनु।
र हामीसँग नेपालमा एन्टिभेनम छैन, त एन्टिभेनम नभएकै कारणले पनि नेपाल सरकारले यी नानीहरूको चाहिँ स्वास्थ्यको र स्वास्थ्यको सुरक्षाको लागि यी आमा दिदी बहिनी दाजुभाइहरूको सबैको स्वास्थ्यको चाहिँ सुरक्षाको लागि चाहिँ नेपालमा छिटोभन्दा छिटो चाहिँ एन्टी स्नेक भेनम बनाओस् र घर घरमा गएर चाहिँ हामीले यी नानीहरूलाई चाहिँ हामीले सेवा सुरक्षा के अरे दिन सक्यौँ, सुरक्षा दिन सकौँ भन्ने चाहिँ मेरो नेपाल सरकारलाई अनुरोध छ। ल धन्यवाद।
लास्टमा नि त्यही फोन नम्बर पनि भनिदिनु नि, फोन नम्बर पनि भनिदिनु नि, फोन नम्बर पनि भनिदिनु क्या मोबाइल।
सबैले ताली बजाउनु। हजुर, तपाईँहरूले कहीँ कतै सर्प देख्नु भने हामीलाई कल गरेर बोलाउन सक्नुहुनेछ। मेरो नम्बर रहेको छ 9807065665। फेरि भन्दैछु 9807065665। यो नम्बरमा तपाईँहरूले कल गरेर म मोरङबाट पनि उपस्थित हुन सक्छु भने हाम्रो प्रेम सर हुनुहुन्छ, प्रेम विष्ट,
मेरो चाहिँ होइन, मेरो चाहिँ अझै के छ भने अब नेपाल सरकारले यदि यो नानीहरूको भविष्यको लागि चाहिँ उसले के अरे नसोच्ने हो भने अब हामीले चाहिँ यी तराईका सर्पहरू चाहिँ हजारौँ सर्प लगेर चाहिँ काठमाडौँका ठुला ठुला धन्यताहरूको घरमा हामी छोडिदिन्छौँ। किनभने यी नानीहरूलाई, यी हाम्रा आमा दिदीबहिनीहरूलाई जति डर लाग्छ आज चाहिँ तिनीहरूलाई कतिको डर लाग्दो रहेछ भन्ने कुरो तिनीहरूलाई पनि महसुस होस्। त्यस कारणले गर्दा नेपालमा एन्टी स्नेक भेनम तुरन्त बनियोस् र हाम्रो नेपालमा चाहिँ सर्पले टोकेर कसैको पनि निधन नहोस् भन्दै मेरो फोन नम्बर चाहिँ तपाईँहरूलाई 9842397231, 9842397231, 9842397231 हो। र तपाईँहरूलाई चाहिँ गर्मीको याममा चाहिँ त्यस्तो अप्ठ्यारो पऱ्यो कुनै बेला गर्नु भने सम्झिनुहोस्, हामी अब यो ठाउँमा भन्नुहोस् होइन, यही नम्बरमा चाहिँ तपाईँहरूले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
यही नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हामी तपाईँहरूलाई बरु हामी मरौँ तर तपाईँहरूको कुनै पनि क्षति नहोस् भनेर चाहिँ हामी भन्न चाहन्छौँ। ल धन्यवाद।
फेरि पनि अन्तिममा सर्प कसैले नमारौँ है, सर्प हाम्रो शत्रु होइन, मित्र हो। तपाईँहरूले कसरी मित्र हो भन्नुहुन्छ भने थोरै यसको बारेमा म भनिदिन्छु। अहिले यो जुन समय छ हामीले सास फेरिरहेको छौँ, बिहान चाहिँ तपाईँको सूर्यबाट आउने विकिरण है, विकिरणलाई चाहिँ सर्पले खान्छ, राम्रो चिजलाई चाहिँ सर्पले फाल्छ। सर्प छ भने यो वातावरण छ, वातावरण छैन भने हामी मानिस बाँच्न सक्दैनौँ नि त होइन। सर्पले चाहिँ हामीले यो सास फेर्ने अक्सिजनलाई एकदम फिल्टर गरेर राम्रो गरेर फाल्छ। एक नम्बर तपाईँको सर्पले टोकिसके पछाडि सर्पकै विषबाट बनाइएको औषधि एन्टिभेनम, सर्पकै विषबाट बनाएको दबाई हामीलाई हस्पिटलमा हाल्ने हो। र तपाईँको अपरेसन गर्ने बेलामा, चिरफार गर्ने बेलामा पनि सर्पकै विषबाट बनेको औषधि युज हुन्छ। र महिलाहरूलाई विशेष गरी पाठेघर क्यान्सर, स्तन क्यान्सर भन्छ नि, क्यान्सरको औषधि पनि सर्पको विषबाट बनेको हुन्छ। अरू धेरै छन् यहाँ, अरू धेरै औषधिहरूको उपचार सर्पको विषबाट हुन्छ। सर्पको विषबाट धेरै रोगको चाहिँ औषधि बनेको हुन्छ। त्यसैले सर्प हामीले बचाउनुपर्छ, मार्नु हुँदैन है त। ल नमस्ते।
ल तपाईँहरू सबैजना यहाँ भेला हुनुभएको छ। सर्पको बारेमा हाम्रो उहाँ स्नेक स्पेसलिस्ट हुनुहुन्छ प्रेम विष्ट है। सर्पको एकदम चाहिँ उहाँले विगत लामो समयदेखि रेस्क्यु गरेर हिँड्नु भएको छ। नेपालमा उहाँले चाहिँ धेरै सर्पहरू जोगाउनु भएको छ। तपाईँहरूलाई उहाँले सर्पको बारेमा केही भन्न गइराख्नु भएको छ, कृपया तपाईँहरू हल्ला नगरी सुनिदिनु होला है। तपाईँहरूलाई काम लाग्न सक्छ। यसरी नै घरमा सर्प निस्किन्छ होइन। अब सर्प चिन्ने तरिकाहरू, सर्पलाई के गर्ने उहाँले देख्ने बित्तिकै सबै भन्नुहुन्छ, हल्ला नगरी सुनिदिनु होला है।
ल नमस्कार है, म प्रेम विष्ट, मेरो घर विराटनगर हो, 12 तालिम केन्द्र चोकमा है। अनि मैले चाहिँ 35 वर्ष भयो अहिले अब नेपालमा चाहिँ पहिलो मैले नै अब सर्पले टोकेर मान्छे मर्नु हुँदैन, मान्छेले सर्प मार्नु हुँदैन, सर्प मऱ्यो भने यो प्रकृति मर्छ, हामीलाई पनि बाँच्न अप्ठ्यारो हुन्छ भनेर लागेको 35 वर्ष भयो। त्यस पछाडि आएर चाहिँ 5-6 वर्षदेखि भाइहरू अहिले अब मभन्दा जान्ने भइसकेका छन्। सबै नेपालमा अहिले धेरै मान्छे छन् सर्प बचाउने। र हामी त अलिकति यहाँ चाहिँ के छ भने यो तराईवासी उसमा त झन् अहिले अब त्यहाँ हामीले देख्यौँ त्यहाँ दुध दिनुभएको होइन, वास्तवमै त्यसले हो। तपाईँहरू हामीले चाहिँ अब भगवान् मान्छौँ, नाग देउता हुन्, नागले दुध खान्छ भन्छौँ, मान्छौँ होइन।
हुन्छ, त्यहीँ राखिदिनु, त्यहीँ राखिदिनु,
तर खास गरेर यिनले दुध खाँदैनन्। दुध कस्तो खान्छन् भने तपाईँहरूले दिँदाखेरि एक गिलास हाफ गिलास पानीमा एक गिलास बनाएर दिनुभयो भने त्यो पानीको रूपमा खान्छन् यिनले। तर यिनलाई बाक्लो दुध त चाहिँ दियो भने यिनीहरूको घाउ टन्सिल हुन्छ क्या, त्यो दुधमा फ्याट हुन्छ नि, घिउ हुन्छ नि, त्यो घिउ गरेर चाहिँ यसको चाहिँ त्यो सास नलीको मुखमा बसिदिन्छ क्या, यो मुखमा। अनि त्यहाँबाट अनि त्यो सास नलीको यो मुखमा बसेपछि 3-4 दिनदेखि त्यो चिल्लोले चाहिँ पुरा त्यसको चाहिँ त्यो सास नली यो चाहिँ के अरे टाइफाइड भएर मर्छ। त्यसले गर्दा दुध यिनले खाँदैनन्, दुध दिनु हुँदैन होइन। तर बाक्लो दुध नदिनु, त्यसलाई चाहिँ एकदम पातलो बनाएर दिनु भने हुन्छ। तर सकेसम्म त्यसरी चाहिँ अब दुध ए हल्ला नगर्ने, कतिले हल्ला गरेछ होइन तपाईँहरूले अब त्यसरी अहिले अब किनभने यो गर्मीको समय छ होइन, अलिकति अब केटाकेटीहरू अहिले अब प्रायः जस्तो भाइ बहिनीहरू अहिलेको चाहिँ के छ भने मोबाइल खेलाएर हिँड्ने है, भनेपछि यो घरमा त त्यो यो सर्पहरू छ भने बाटोमा पनि निक्लिन सक्छ नि त होइन।
हल्ला नगर्नु न।
गर्मीको टाइममा सकेसम्म तपाईँहरूले त्यो राति चाहिँ यसरी मोबाइलमा मात्रै नगर्ने, टर्चले होइन, टर्चले बाटो हेरेर अनि बाटोमा चाहिँ अलिकति जुत्ता सुत्ता लगाएर हिँड्नुभयो भने आफूलाई सेफ हुन्छ। अब यो सर्पहरू कस्तो त एकदम विषालु हो, तपाईँहरूको आँखा अगाडि हामीले निकाल्यौँ होइन, जस्तो तपाईँहरूले देख्नु भएको त्यस्तै निकालेका छौँ। हामीसँग कुनै जादु पनि हुँदैन, मन्त्र पनि हुँदैन, वन्यजन्तुमा त्यस्तो केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि सर्पले यदि टोक्दैन, टोक्ने हो भने त यहाँ त कहिलेदेखि बसाइरहेछ, तपाईँहरूलाई थाहा थिएन। यसको सुन्नु न एउटा कुरो तपाईँहरूलाई नि, यसको विष के हुन्छ भने दबाई हुन्छ कि, तर विष निकालिसकेपछि त्यसलाई टेम्परेचर मिलाउनु पर्छ, विभिन्न खालको चाहिँ त्यसलाई चाहिँ के अरे उसमा राख्नुपर्छ त्यो होइन।
यता आऊ, यता। त्यो मेडिकल लाइनको कुरा गर्नु हामीलाई के
त्यो मेडिकलमा पनि कहाँ लगेर चाहिँ विषय बेच्छ त, यसलाई त पहिला त यसलाई चाहिँ
हामी यहाँ विष निकालेर बेच्ने हो भने हामी यहाँ नेपालमा बस्दैनौँ।
अरबपति भइसक्थ्यो।
हामी लाखौँ लाख करोड कमाएर उहाँ विदेशतिर कारमा हिँड्थ्यौँ। यहाँ आउँदाखेरि हामी यो तातो घाममा चाहिँ एउटा थोत्रै बाइकमा हिँडेर यसरी रेस्क्यु गर्दैनौँ।
जुन कानुन छ नि, कानुनलाई
तपाईँ हामी सबैको लागि हिँड्या हो हामी, बुझ्नुभयो?
हामीले के छ भने नि, अब नेपालमा कानुन बनाऊ होइन, यसको विष बेच के अरे बिक्छ, तर हामीले किन बेच्दैनौँ भने हामी यहाँ नेपालमा एन्टिभेनम बनाउँदैछौँ नेपालमै। जब यहाँ चकरघट्टीमा छ, चकरघट्टीमा छ होइन।
प्रविधि हुँदैछ
अनि मैले मात्रै विष बेचेर हुँदैन, तपाईँले पनि बेचेर चाहिँ नानीहरूको पढाइको खर्च निकाल्नु पर्यो। हामी सबै नेपालीले चाहिँ नेपाली धनी हुनु पर्यो क्या, व्यक्ति धनी हुने होइन भन्ने हाम्रो सोच हो क्या। तपाईँहरू हेर्नुहोस् न हाम्रो युट्युब च्यानलमा चाहिँ कसरी हामीले गरेका छौँ, आजसम्म तपाईँहरूले कति चाहिँ हामीसँग कुरो बुझ्न पाउनु भएको छ, बुझ्नुहोस् हाम्रो बारेमा, यिनीहरूले के गर्छ सर्प गरेर भनेर
तपाईँको त्यहाँ हामीले यो यहाँ पक्रेको सबै भिडियो बनाउँछौँ है, यसरी नै भिडियो बनाउँछौँ। लगेर छोडेको पनि सबै भिडियो हामीले राखेको हुन्छौँ कि उहाँहरूले चाहिँ यो सर्प लगेर उहाँहरूले बेच्यो खायो होइन, लगेर के गर्छ भन्ने तपाईँहरूलाई खुल्दुली हुन्छ, त्यो भिडियो तपाईँहरूले सबै हेर्न सक्नुहुनेछ। यो पनि हामीले लगेर यसलाई छोडेको सबै भिडियो बनाउनेछौँ, बुझ्नुभयो है त? ल ल।
होइन। वर्ल्डमा चाहिँ नेपाली भनेर चिनायो नि त, भने यिनीहरूले पनि चिनाउन सक्छन्। तर किनभने सबैभन्दा पहिले चाहिँ नेपालमा एन्टी स्नेक भेनम बनाएर यी नानीहरूको चाहिँ के अरे सुरक्षा गर्नु पर्यो सरकारले। नेपालमा चाहिँ यी नानीहरूको सुरक्षा गर्न बित्तिकै भोलि ठुला ठुला प्रधानमन्त्री यिनीहरू हुन्छन्, राष्ट्रपति यिनीहरू हुन्छन्, हुन्छन् कि हुँदैन?
हुन्छ।
त्यसले गर्दा तपाईँ हामी सबैको चाहिँ एक आवाज चाहिँ काठमाडौँ जाओस्, प्रधानमन्त्रीको कानमा पुगोस्। यी नानीहरूको भविष्य स्वास्थ्य, शिक्षा र सब के अरे समृद्ध बनाउन चाहिँ नेपाल सरकारले चाहिँ यिनीहरूप्रति चाहिँ यिनीहरू नेपाल सरकारको चाहिँ दृष्टि जाओस् भन्ने चाहिँ म तपाईँहरूसँग चाहिँ यति भन्दै म बिदा हुन्छु। ल धन्यवाद है। ल सर्पले त धान अन्न बालीदेखि मात्रै खाइदिन्छ। त्यस कारणले गर्दा काहीँ कतै तपाईँहरूलाई बाइचान्स यसबाट चाहिँ भगवान्को कृपाले नटोकोस्, कसैलाई पनि नटोकोस् होइन, तर यदि टोकिहाल्यो भने तपाईँहरूले चाहिँ धामी झाँक्री जडीबुटीतिर नलाग्नु, केही पनि हुँदैन। तपाईँको यहीँ आर्मी क्याम्प छ होइन, यहीँ आर्मी क्याम्पमा कुदाएर लग्नुहोस्, पुऱ्याउनुहोस् समयमा, समयमा उपचार केन्द्र पुऱ्यायो भने मान्छे बाँच्छ। म पनि सर्प टोकेरै यत्रै सर्प टोकेको सिन्धुलीमा 71 सालमा यो, बुझ्नुभयो? यो सर्प टोकेको, यो चाहिँ यसरी टोकिसकेपछि मासु कुन्छ, यो अपरेसन गरेको 11 दिनमा चिरेर सबै फालेको यो है। त्यसले गर्दाखेरि धामी झाँक्रीतिर लाग्यो भने समय फेरि एकदम ऊ भइहाल्छ। समय उपचार केन्द्र तुरुन्तै गयो भने चाहिँ त्यहाँ चाहिँ ट्रिटमेन्ट पाउँछ, बाँच्न सकिन्छ होइन। सर्पको टोकाइ भनेको कमिलाले टोके जत्तिकै हो, तर बुझ्यो भने, बुझेन भने चाहिँ अनि ठुलो काल हो क्या। त्यसले गर्दाखेरि सर्प नमारौँ, सर्प मार्नु हुँदैन। तपाईँहरूलाई मैले भने होइन, 35 वर्ष भयो मैले चाहिँ अब यो हाम्रो चाहिँ के छ भने Maske Sagar,
face to face YouTube च्यानलमा आउँछ है यो सबै।
Maske Sagar face to face Nepal है हो। त्यसमा हेर्नुहोस् हामीले कसरी कस्तो कस्तो घरबाट सर्प पक्रेर लगेर जङ्गलमा छोडेका छौँ है। हामीले मार्न दिँदैनौँ, धेरै वर्ष
हेरेको छ भाइले?
मैले हेरेको धरानमा चाहिँ हेरेको।
भइसक्यो
ए धरानको किङ कोब्रा
है। है हामीले हेर्नुहोस् मार्न दिँदैनौँ पनि, मार्दैनौँ पनि। म चाहिँ कस्तो भने बरु मलाई सर्पले टोकेर मरौँ मलाई हो, तर यो बच्चाहरूलाई त्यस्तो भगवान्ले चाहिँ त्यस्तो नहोस् भनेर म जहाँ पनि जान्छु, भाइहरू पनि त्यत्तिकै हो, जहाँ पनि जानुहुन्छ। अब हामीलाई अहिले के छ, नेपाल सरकारले केही पनि दिँदैन होइन, केही दिँदैन। नेपाल सरकारले जनताप्रति माया छैन है, यो देशप्रति माया छैन, उनीहरूलाई भ्रष्टाचार गर्न पाए भयो होइन भने हामीले यो चक्कर घटीमा चाहिँ एन्टी स्नेक भेनम भन्ने चाहिँ एउटा कम्पनी बनाउँदैछौँ। त्यो कम्पनीमा अब दबाई बनाउनु खोजेको यही सर्पको विषको दबाई, एउटा सर्पको विषबाट 10,000 मान्छे बाँच्छ, 10,000 10वटा दबाई बन्छ एउटा सर्पको विषबाट, बुझ्नुभयो? अब त्यो कम्पनी छ, हामीलाई त्यहाँ पैसै दिँदैन सरकारले।
त्यो नानी उता तान्ने।
त्यसले गर्दाखेरि अब हामीले चाहिँ जोडतोडले मागिरहेका छौँ, नेपालमै सर्पको चाहिँ विषको दबाई बन्न पायो भने अनि हामी कसैलाई पनि टोकिहाल्यो भने आफ्नै देशमा चाहिँ दबाई छ पाइहालिन्छ भन्ने हुन्छ नि। पहिले पहिले त हामीले हस्पिटलमा चाहिँ के थियो भने अब बिमारी सर्पले टोकेर लगिसकेपछि के गर्छ त भन्दा दबाई नै छैन, अनि ती मर्नुपर्ने हुन्थ्यो क्या। अबको उसमा चाहिँ हामीले गरिरहेका छौँ होइन, नेपालमै दबाई बनाउनु लागि परिरहेका छौँ। अब यो भिडियो तपाईँहरू सबैले सेयर गर्नुहोस् है, फेस टु फेस नेपालमा सबैले सेयर गर्नुहोस् ताकि यो 3 करोड मान्छेले हेरोस् र नेपालको सरकारलाई सम्माननीय प्रधानमन्त्रीज्यूको आँखामा पुगोस् र यो दबाईको चाहिँ यहाँ चाहिँ अति आवश्यक छ है भनेर उसलाई चाहिँ त्यो उसको चाहिँ एउटा दिमागमा होस् अनि पैसा छुटियोस्, मेसिन आउँछ, बन्छ दबाई। त्यस पछाडि हामीले चाहिँ सर्पको टोकाइबाट चाहिँ यो नानीहरूको बाबुआमा गुम्नु पर्दैन, बाबुआमाले छोराछोरी गुमाउनु पर्दैन होइन भने त्यस्तो हो। त्यसले गर्दाखेरि तपाईँहरू सबैले चाहिँ यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् ताकि नेपालभरिको सबैले मान्छेले हेरोस् है। अनि सकेसम्म चाहिँ तपाईँहरूले चाहिँ अब यसरी सर्प निक्ल्यो भने अब भाइहरू हुनुहुन्छ, अहिलेको युवा भनेको देशको शक्ति भनेको युवा हो र विद्यार्थी हो। अब विद्यार्थी है अनि युवाहरू चाहिँ यो देशको हुनु पर्यो, पार्टीको हुनु भएन। देशको भयो भने यसरी माया हुन्छ, हामी देशको हौँ, तपाईँहरूको मायाले हामी यहाँ आयौँ। हामी पार्टीको हो भने त कुन पार्टीको भन्थ्यौँ होला नि त, ए कुन पार्टीको छौ, कक्रा घरमै साँप ढुक्ने छ, कुन पार्टीको आदमी छ भन्थ्यौँ होला नि त। तर हामी त्यो भन्दैनौँ, हामी नेपाली हौँ, हामी सबै नेपाली हौँ। हाम्रो यो के अरे अनुहारमा चाहिँ हामी सेतो भयौँ, तपाईँहरू अलिकति कालो हुनुभयो, यसमा पनि कति त सेतै गोरै हुनुहुन्छ नि त होइन।
गणेश स्नेक रेस्क्यु
भने हामी पहाडे मधेसे केही पनि होइन, सबै नेपाली हौँ। हामीले सबैले नेपाली भएर बाँच्नुपर्छ, युवाहरूले पनि देशको माया गर्नुपर्छ, विद्यार्थीले पनि देशको माया गर्नुपर्छ, अनि मात्र यी सबै बच्चाहरूलाई चाहिँ माया गर्न सकिन्छ, यो देशलाई माया गर्न सकिन्छ, हो कि भन्नुहोस् त?
यो छ है
त्यसले गर्दाखेरि हामी सबै नेपाली भएर बाँच्नुपर्छ अब भन्ने चाहिँ तपाईँहरूमा चाहिँ एउटा चाहिँ मेरो चाहिँ सन्देश हो।
सबै भिडियो गणेश स्नेक रेस्क्यु सबैलाई सब्सक्राइब हान्न लाउनु है।
र तपाईँहरूले चाहिँ होइन, तपाईँहरूले चाहिँ के हुन्छ भने हामी सबै नेपाली भयौँ भने त यो हात जस्तै त हो नि, हो कि होइन? अब यो मात्रै भइदियो भने त पार्टीको भयो, यो पार्टीको, यो पार्टीको, यो पार्टीको केही गर्न सक्दैन। तर यस्तो भइदियो भने त अब हामी त एउटा भयौँ नि त भने नि एकअर्कामा तपाईँहरूलाई मैले साथ दिन सकौँ, तपाईँलाई चाहिँ सहयोग गर्न सकौँ।